अफिसियल च्यानलमा तपाईलाई स्वागत छ। यस च्यानलमा म स्वास्थ्य लगायत अन्य विभिन्न जानकारी लिएर आउने गर्दछु। आउनुहोस् आजको विषयवस्तुतर्फ लागौँ। आज म तपाईलाई कपाल झर्नबाट कसरी रोक्न सकिन्छ भन्ने बारेमा घरेलु उपाय बताउनेछु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। यदि यो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोला। आउनुहोस् अब लागौँ हामीले घरेलु उपाय मार्फत कसरी कपाल झर्नबाट रोक्न सकिन्छ त भन्नेतर्फ। कपाल हाम्रो सौन्दर्यको प्रतीक हो। कहिलेकाहीँ कपाल झर्ने सामान्य नै हो, तर दैनिक अत्याधिक कपाल झर्न थाल्यो भने यसले पछि ठूलो रूप लिन सक्दछ। सोच्नुहोस् त, अत्याधिक कपाल झर्न थाल्यो भने केही समयपछि के दशा होला कपालको? यो एउटा यस्तो समस्या हो जसले अहिले ध्यान दिएन भने पछि ठूलो समस्या आउन सक्दछ। यदि तपाईँ कपाल धेरै झर्यो भनेर चिन्ता गर्दै हुनुहुन्छ भने यो भिडियो हजुरहरूको लागि फाइदाजनक हुन सक्दछ। आउनुहोस् अब लागौँ कुन कुरा कसरी प्रयोग गर्दा सजिलैसँग कपाल झर्नबाट रोक्न सकिन्छ भन्नेतर्फ। हाम्रो भान्सामा दैनिक रूपमा प्रयोग हुने प्याजबाट सजिलै कपाल झर्नबाट रोक्न सकिन्छ। प्याजको प्रयोग किन र कसरी गर्ने भन्ने बारेमा जानकारी गराउँदैछु। यो भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला। प्याजमा हुने सल्फरले अत्याधिक कपाल झर्ने समस्यालाई रोक्न मद्दत गर्छ। यही कारणले नै प्याजको रस कपालमा लगाउनाले यसमा पाइने सल्फरले रक्त सञ्चार पनि बढाउँदछ। टाउको इन्फेक्सन कम गर्नका साथै कपाल पनि बलियो बनाउँछ। आउनुहोस् अब यो प्याजलाई कपालमा कसरी प्रयोग गर्ने त म तपाईलाई जानकारी गराउँदैछु। पहिला एउटा प्याजलाई मिक्सरमा थोरै पानी राखेर पिस्नुहोस्। त्यसपछि रसलाई एउटा छान्नीको मद्दतले छान्नुहोस्। हातको औँलाको सहायताले कपालमा उक्त रसलाई लगाउनुहोस्। रस लगाइसकेपछि 30 मिनटसम्म कपाललाई यत्तिकै छाडेर कुनै एउटा राम्रो स्याम्पूले कपाललाई राम्रोसँग पखाल्नुहोस् र यो काम हप्तामा पनि तपाईले कम्तीमा 3 पटक गर्नुहोस्। प्याजको रसमा मह मिसाएर पनि यसलाई प्रयोग गर्न सकिन्छ। यसरी प्याजको रसलाई प्रयोग गरेपछि तपाईले आफ्नो कपाललाई झर्नबाट बचाउन सक्नुहुनेछ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।